नमस्कार सबैजनालाई। आज म फ्लुइड मेकानिक्सको म्यानोमिटरको इम्पोर्टेन्ट न्युमेरिकल लिएर उपस्थित भएको छु। यो न्युमेरिकल हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2015मा चान्स एक्जाममा सोधेको क्वेसन हो। यो 2015को 2को बीमा सोधेको क्वेसन हो। B civil, bachelor in civil इन्जिनियरिङको third सेमको fluid मेकानिक्सको यो न्युमेरिकल हो र यो न्युमेरिकल हाम्रो म्यानोमिटरको हो। त यो न्युमेरिकलमा के भनेको छ भने, calculate the pressure difference between the points A and B, specific gravity of the oil हामीलाई गिभेन छ। ओइल को स्पेसिफिक ग्राभिटी अब हामीहरूलाई गिभेन छ, हैन? त अब यो म्यानोमिटरमा के हुन्छ भने हाम्रो डिफ्रेन्ट किसिमको लिक्विडहरू हुन्छ कि अब कुनै बेला वाटर दिइहाल्छ, कुनै बेला मर्करी दिइहाल्छ, कुनै बेला ओइल दिइहाल्छ, अब यो कुनै बेला बेन्जिनहरू पनि दिइहाल्छ। अब यो क्वेसनमा चाहिँ के भनेको छ भने हाम्रो प्रेसर डिफरेन्स, ए र बी बिचको प्रेसर डिफरेन्स कति हुन्छ, यानि पिए माइनस पिबीको भ्यालु हामीलाई निकाल्न भनेको छ, हैन? त यसमा सबभन्दा पहिला यहाँ हेर्दैछौँ हामी, यो चाहिँ के हो त? वाटर हो। अब वाटर कहाँदेखि कहाँसम्म छ? यहाँबाट वाटर स्टार्ट भयो, यहाँबाट वाटर हुँदाहुँदै यहाँसम्म वाटर छ, हाम्रो वाटर भन्ने लिक्विड छ। अब यो पोइन्टबाट यो चाहिँ हाम्रो डेटम लाइन यहाँ कन्सिडर गरिएको छ, हैन? डेटम लाइन भनेको यस्तो लाइन हो जसको तल हाम्रो सेम टाइप्सको लिक्विड हुनुपर्छ। त सेम टाइपको लिक्विड भनेको हाम्रो मर्करी भयो भने, यो डेटम लाइनको तल मर्करी भयो भने पुरै फुल यहाँदेखि यहाँसम्म हाम्रो मर्करी नै हुनुपर्छ। वाटर भयो भने यहाँदेखि यहाँसम्म वाटर नै हुनुपर्छ। त मिनिङ चाहिँ हामीले के बुझ्नुपर्छ भने डेटम, यो भनेको डेटम लाइन हो। यो डेटम लाइनको तल, यो डेटम लाइनको यो इन्डदेखि यो इन्डसम्म हाम्रो जति पनि पार्ट छ, यो पार्ट यता हाम्रो के छ? मर्करी भन्ने पार्ट छ, मर्करी भन्ने लिक्विड छ। त सेम टाइपको लिक्विड हुने भयो नि त। त यो सेम टाइपको लिक्विडको माथि मात्रै हामीहरूले डेटम लाइन एज्युम गर्न मिल्छ। त डेटम लाइन भनेको यस्तो लाइन हो, यस्तो लाइन हो जसको तल सेम टाइपको लिक्विड हुनुपर्छ। सपोज मेरो डेटम लाइन यस्तो छ, हैन? डेटम लाइन मेरो सपोज मेरो यस्तो छ। सपोज यहाँदेखि यहाँसम्म मेरो के छ? मर्करी छ। अब यहाँदेखि यहाँसम्म पानी छ। त अब हामीले यो डेटम लाइन यहाँदेखि कन्सिडर गर्यो भने यो पुरै रङ हुन्छ हाम्रो, हैन? किनभने यहाँ दुई किसिमको लिक्विड हुन्छ नि त, मर्करी र वाटर। मर्करी र वाटर दुई किसिमको लिक्विड भयो भने त्यहाँ डेटम, त्यसको माथि हामीले डेटम लाइन कन्सिडर गर्न मिल्दैन। अब यदि यस्तो भइदियो भने हाम्रो पुरै यहाँ पानी नै पानी छ, हैन? पानी नै पानी छ भने अब यस्तो हाम्रो यस्तो सेपमा छ भने अब पुरै पानी छ यहाँदेखि यहाँसम्म, त यसलाई हामीहरूले डेटम लाइन कन्सिडर गर्न मिल्छ, किनभने यो डेटम लाइनको तल त सेम किसिमको लिक्विड हुने भयो नि त, पानी मात्रै छ, अरू कुनै लिक्विड छैन। त सेम टाइपको लिक्विड भयो भने मात्रै त्यसको माथि हामीले डेटम लाइन एज्युम गर्न मिल्छ। त यहाँ चाहिँ मर्करी हाम्रो छ नि त, मर्करी मात्रै छ। अब हेरौँ, यहाँदेखि यहाँसम्म मर्करी छ, त मर्करी मात्रै सेम टाइपको लिक्विड हुने भयो, त्यही भएर यहाँ डेटम लाइन एज्युम गर्न मिल्छ हामीहरूलाई, हैन? त अब यहाँदेखि यहाँ हाम्रो यहाँदेखि यहाँसम्म मर्करी छ। अब फेरि यहाँ हेरौँ त, यहाँ मर्करी इन्ड भइहाल्यो। इन्ड भएर यहाँदेखि हाम्रो ओइल सुरु भयो। ओइल भन्ने लिक्विड छ, फ्लुइड छ। त ओइल हाम्रो यहाँदेखि स्टार्ट भएर यहाँ इन्ड भइरहेको छ। अब हामीले यहाँ मर्करी इन्डिङ भयो। अब यसको जस्ट यो अपोजिट पोइन्टमा हामीहरू हेरौँ त, यहाँदेखि ओइल स्टार्ट भएको छ र ओइल हाम्रो यहाँ पनि ओइलै छ। त यसरी मैले डेटम लाइन कन्सिडर गरेँ भने डेटम लाइनको माथि हेरौँ त, ओइलै छ कि छैन? सेम टाइपको लिक्विड छ, सेम टाइपको लिक्विड हाम्रो छ, त्यही भएर हामीले यसको तल चाहिँ डेटम लाइन कन्सिडर गर्न मिल्छ, हैन? त्यस्तै यहाँ फेरि हेरौँ, हाम्रो यो डेटम लाइनको तल हाम्रो मर्करी मात्रै छ। मर्करी एउटै टाइपको लिक्विड हुने भयो नि त। मर्करी र वाटर दुवै त छैन हैन, मर्करी मात्रै छ। त्यही भएर डेटम लाइन कन्सिडर गर्न, सेम टाइपको लिक्विड भयो भने त्यसमा डेटम लाइन कन्सिडर गर्न मिल्छ हामीहरूले। ल, अब हामीहरूलाई मेन लिक्विड प्रेसरको फर्मुला याद हुनु पर्यो। लिक्विड प्रेसरको फर्मुला हामीहरूलाई के हुन्छ त? लिक्विड प्रेसर भनेको पी भनेको के हाल्छ? रो जी इन्टु एच। अब रो भनेको के हो त? Density, density of liquid. अब कुन लिक्विड हो त्यसको डेन्सिटी हो। अनि जी भनेको के हो त? Acceleration due to gravity, acceleration due to gravity, जसको भ्यालु कति हुन्छ हाम्रो? 9.81 मिटर पर सेकेन्ड स्क्वायरमा हुन्छ। अनि अब हाइट, एच भनेको के हो त? हाइट अफ लिक्विड हैन, हाइट अफ लिक्विड। लिक्विडको हाइट हाम्रो कुनै बेला डिक्रिज हुन्छ, कुनै बेला इन्क्रिज हुन्छ हैन। त एउटा कन्सेप्ट हामीले के बुझ्नु पर्यो भने, कन्सेप्ट हामीले के बुझ्नु पर्यो भने जब लिक्विड हाम्रो हाई लेभलदेखि लो लेभलमा गयो भने तब हाम्रो के हुन्छ त? त्यति बेला हामीले प्रेसर चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ हैन। लिक्विडले यदि लो लेभलदेखि हाई लेभलमा गयो भने प्रेसर के हुन्छ? डिक्रिज हुन्छ। अब यो कसरी डिक्रिज इन्क्रिज हुन्छ त्यो पनि अब म कन्सेप्ट दिँदैछु एक्जाम्पल दिएर। अब एउटा मैले एक्जाम्पल लिएँ, के एक्जाम्पल लिएँ भने अब सबैको घरमा हाम्रो छतमाथि त ट्याङ्क हुन्छ हैन, ट्याङ्क हुन्छ। त त्यो ट्याङ्कमा हामीले पानी भरिरहेको हुन्छौँ। के कसरी? मोटरबाट पानी भर्छौँ हैन, मोटरबाट पानी तानेर माथि जान्छ नि त हाम्रो हैन। त मोटरबाट जुन पानी तान्छौँ त मोटर त हाम्रो ग्राउन्ड फ्लोरमा हुन्छ। यो हाम्रो ग्राउन्ड फ्लोर भयो, यो हाम्रो ग्राउन्ड फ्लोर भयो, यो हाम्रो के भयो? फर्स्ट फ्लोर भयो। यो फर्स्ट फ्लोरको माथि हाम्रो यहाँ चाहिँ ट्याङ्क छ, यहाँ के छ? ट्याङ्क छ। अब यहाँ मोटर हाम्रो लागेको छ, मोटर लागेको छ कि छैन? अब मोटरमा पाइप कनेक्सन भएको हुन्छ नि त, यहाँ पाइपहरू यसरी कनेक्सन भएको हुन्छ। त यो अन्डरग्राउन्ड कनेक्सन भएको हुन्छ पाइप, यो देखिँदैन पाइप, अहिले त म हेराएको छु यो देखिँदैन। अब मोटरलाई यदि हामीले अन गर्यो भने के हुन्छ? पानी हाम्रो के हुन थाल्छ? माथि चाहिँ ट्याङ्कमा भर्दै जान्छ हैन। त पानी हाम्रो यो पाइपबाट फ्लो हुन्छ, बिस्तारै नै फ्लो हुन्छ, एकैपटक त पानी भर्दैन। त जब यो मोटर त अब हाम्रो लो लेभलमा भयो नि त, लो लेभल ग्राउन्ड फ्लोर भनेको के हो त? ग्राउन्ड फ्लोर हाम्रो फर्स्ट फ्लोरभन्दा तल हुन्छ, ग्राउन्ड फ्लोर हाम्रो फर्स्ट फ्लोरभन्दा के भइहाल्छ? तल हुन्छ कि हुँदैन? हुन्छ, 100% हुन्छ। अनि यसमा चाहिँ लो लेभलमा हाम्रो पानी मोटर छ, त लो लेभलबाट पानी हाम्रो कहाँ जाँदैछ? हाई लेभलमा। ट्याङ्क हाम्रो कहाँ छ? High level. High level कसरी बुझ्यो त? फर्स्ट फ्लोर त ग्राउन्ड फ्लोरभन्दा माथि हुन्छ नि त, त्यही भएर हाई लेभलमा जाने भयो हैन। त जब पानी लो लेभलदेखि हाई लेभलसम्म जान्छ त पानी त बिस्तारै जान्छ नि, पानीको भेलोसिटी के हुन्छ? कम हुन्छ, लो हुन्छ। किन? किनभने पानी बिस्तारै जान्छ नि त, एकैपटक त गइहाल्दैन हैन, बिस्तारै जान्छ। त त्यति बेला हाम्रो प्रेसर के हुन्छ? लिक्विडको प्रेसर घटिरहेको हुन्छ हैन, डिक्रिज हुन्छ, लो हुन्छ, लिक्विडको प्रेसर कम हुन्छ। त लो प्रेसर भयो भने त्यति बेला हामीले लिक्विड प्रेसर लिने बेलामा माइनस रो जिएच लिनुपर्छ त्यो क्यालकुलेसन गर्ने बेलामा हैन। यो त मैले लो लेभलदेखि माथि लिक्विड चढ्नेको कुरा म भनिरहेको थिएँ। त यसमा बढी प्रेसर लाग्छ हाम्रो लिक्विडलाई माथि पुग्न हैन, त प्रेसर यसको कम हुन्छ नि त इनिसियली। अब अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल के छ भने यो छत हो हाम्रो हैन, यो हाम्रो के हो? छत हो, रुफ हो। अब छतमा हाम्रो रेन वाटर आयो, रेन पानी पर्यो, पानी पर्यो, पानी पर्यो, रेन वाटर हाम्रो छतमा आयो। अब छतमा पाइपहरू त हाम्रो लगाएको हुन्छ हैन, प्रत्येक घरमा पाइपहरू तल लगाएको हुन्छ यो हाम्रो पानी बग्नको लागि।
त छतबाट जुन पानी बगिरहेको हुन्छ, जब पानी पर्छ त्यो कति धेरै फास्ट तल हाम्रो पानी बग्छ कि बग्दैन? धेरै फास्ट पानी बग्छ नि त, होइन? धेरै फास्ट हाम्रो पानी बग्यो भने के हुने भयो त्यति बेला? पानीको प्रेसर यदि धेरै छ भने न फास्ट मुभ भइरहेछ, पानीको प्रेसर के भइरहेछ? बढी छ। पानीको प्रेसर बढी छ, त्यही भएर पानी हाई भेलोसिटीले तल झरिरहेको छ। त हामीले हाम्रो के हुने भयो? रुफ भनेको हाई लेभल हुने भयो, हैन? रुफबाट हाम्रो ग्राउन्ड फ्लोरमा के हुन्छ? ग्राउन्ड फ्लोरमा के हुन्छ? पानी तल झरिरहेको हुन्छ नि त। त जब माथिदेखि तल पानी झर्यो भने के हुन्छ? प्रेसर, पानीको प्रेसर के भइरहेछ? बढी भइरहेको छ कि छैन? छ, होइन? अनि किनभने भेलोसिटी बढी हुन्छ नि त। अब माथिदेखि तल पानी झर्न त्यति मेहनत लाग्दैन पानीलाई, छिटो छिटो झरिरहेको हुन्छ, होइन? छिटो छिटो पानी झरिरह्यो। तर तलदेखि माथि पानी जानको लागि त बढी बिस्तारै जान्छ नि त पानी, होइन? त बिस्तारै गयो भने त प्रेसर लो हुने भयो पानीको, होइन? अनि रुफदेखि फ्लोरसम्म पानी, छतदेखि तलसम्म पानी त छिटै मुभ भइहाल्छ तल, होइन? मिन्स पानी झर्न त हामीलाई टाइम लाग्दैन, किनभने भेलोसिटी पानीको बढी हुन्छ। हाइटबाट त्यही भनेको हाई लेभलदेखि लो लेभलसम्म गऱ्यो भने पानीको प्रेसर हाम्रो के हुन्छ? इन्क्रिज हुन्छ। त जति बेला इन्क्रिज हुन्छ, हामीले क्यालकुलेसन गर्ने बेला रो जिएचको अगाडि प्लस साइन लिनुपर्छ, होइन? अनि जति बेला लो लेभलदेखि हाई लेभलसम्म पानी गयो भने प्रेसर डिक्रिज भयो भने हाम्रो त्यति बेला के हुन्छ? माइनस रो जिएच लिनुपर्छ यो क्यालकुलेसन गर्ने बेला। त यही कुरा यसमा छ, अरू केही पनि छैन। यति कुरा बुझ्यो भने भइहाल्यो। अब हेरौँ, अब हाम्रो यो एउटा हाम्रो म्यानोमिटर, यहाँ चाहिँ पानी छ, पानीको प्रेसर यो सेन्टरमा लाग्छ पिए, जुन सेन्टरमा प्रेसर लाग्छ त्यसलाई पिए भन्छौँ। यहाँ पनि सेन्टरमा प्रेसर लाग्छ पिबी। त यहाँबाट पानी छ, यो सेन्टरमा प्रेसर पिए लाग्यो, ठिक छ। त्यसपछि हाम्रो रो जिएच लिक्विडको हुन्छ हाम्रो, होइन? रो जिएच हुन्छ। त अब यहाँ हेरौँ, पानी हाम्रो यसरी तल झरिरहेको छ। तल झर्नुको मतलब के हो त? तल झर्नुको मतलब के हो? यो हाई लेभल भयो, यो लो लेभल भयो। हाई लेभलदेखि पानी कहाँ जाँदैछ? तल जाँदैछ। त हाई लेभलदेखि पानी तल झरिरहेको छ भने के हुन्छ? प्रेसर इन्क्रिज हुन्छ। अहिले भर्खर इक्जाम्पल दिएको हो कि होइन? हाई लेभलदेखि लो लेभलसम्म पानी तल पानी झऱ्यो भने प्रेसर इन्क्रिज हुन्छ। त्यति बेला प्रेसर इन्क्रिज गर्यो भने के हुन्छ? रो जिएच हामी लिन्छौँ। रो जिएच हामी भ्यालु लिन्छौँ भने त्यसको अगाडि प्लस साइन लिनुपर्छ कि पर्दैन? पर्छ, 100% पर्छ। त त्यही भएर यहाँ रो जिएच गरेछ, रो जिएच, हैन? यही त फर्मुला हो। रो कसको लिने मेन कुरा त्यो हुन्छ। अब यहाँ पानी छ नि त, पानी छ, पानी हाम्रो यहाँदेखि यहाँसम्म पानी छ। त अब पानीकै डेन्सिटी त हामीले लिनुपर्छ। पानीको डेन्सिटीलाई रो डब्लुले मैले रिप्रेजेन्ट गरेको छु। अनि यहाँ जी छ त जी आइहाल्यो। अब यो हाइटको ठाउँमा कति राख्ने? अब हेरौँ, हाइटको ठाउँमा यहाँ हेरौँ, पानीको हाइट यहाँदेखि यहाँसम्म हाइट कति छ? 90 सेन्टिमिटर छ कि छैन? अब 90 सेन्टिमिटरलाई मैले के गरिहाल्छु? 100ले डिभाइड गरिदिन्छु भने मिटरमा कन्भर्ट भइहाल्छ। त 0.90 मिटर भइहाल्यो, हैन? त्यही भएर यहाँ हाइटको ठाउँमा कति आयो? 0.90। यहाँ प्लस साइन किन भयो? किनभने हाई लेभलदेखि पानी चाहिँ लो लेभलमा आउँदैछ, पानी झरिरहेको छ। पानी झर्ने बेला चाहिँ के हुन्छ? पानीको भेलोसिटी बढी हुन्छ, त्यही भएर प्रेसर पनि के हुन्छ? बढी हुन्छ। प्रेसर इन्क्रिज हुनु भनेको प्लस साइन हो, हैन? अब हेरौँ, यहाँ डेटम कन्सिडर, अब लिक्विडको कुरा यहाँ सकियो। यहाँदेखि मर्करी हाम्रो छ। अब मर्करी यहाँदेखि कन्सिडर गरिँदैन, किनभने डेटम यहाँ कन्सिडर गर्यो भने डेटमको माथिदेखि हामीले लिक्विडको हाइट लिनुपर्छ, होइन? अब हेरौँ, यहाँदेखि यहाँसम्म लिक्विडको हाइट, मर्करीको हाइट कति छ? 60 सेन्टिमिटर गिभेन छ कि छैन? छ। अब मैले के भनेको थिएँ? अब लिक्विड के भइरहेछ? माथि चढिरहेको छ नि त। माथि मुभ हुनु भनेको के हो त? यो तल पार्ट हो, यो माथि पार्ट हो। तल हाई लेभलदेखि यो लो लेभल भयो, सरी, यो लो लेभल भयो, यो हाई लेभल भयो। लो लेभलदेखि हाई लेभलसम्म लिक्विड मुभ भयो भने के हुन्छ? हाम्रो लिक्विड को प्रेसर के हुन्छ? डिक्रिज हुन्छ, होइन? अहिले भर्खर भनेको थिएँ। त डिक्रिज हुँदाखेरि के हुनुपर्छ? मैले रो जिएचको भ्यालु मैले के लिनुपर्छ?
रो जिएचको भ्यालु माइनस लिनुपर्छ, हैन? प्रेसरको क्यालकुलेसन गर्ने बेला माइनस भ्यालु लिनुपर्छ, त्यही भएर यहाँ माइनस आयो, हैन? रो जिएच, रो जिएच, अब रो भनेको कसको? डेन्सिटी अफ हामीले मर्करी लिनुपर्छ नि त, त्यही भएर डेन्सिटी अफ मर्करी हामीले, डेन्सिटी अफ, किनभने यो मर्करी हो नि त हाम्रो, त यहाँदेखि यहाँसम्म मर्करी हो भने त मर्करीको डेन्सिटी नै लिनुपर्छ। जुन लिक्विड हुन्छ त्यसकै डेन्सिटी यहाँ लिनुपर्छ। यहाँ वाटर थियो, त्यही भएर रो डब्लु आयो। अब यहाँ मर्करी छ त रो एम आयो कि आएन? इन्टु जी भयो, हैन? इन्टु अब हाम्रो हाइट यो जी छँदैछ, हाइट भनेको कति? यहाँदेखि यहाँसम्म कति हाइट छ? 60 सेन्टिमिटर। अब 60 सेन्टिमिटरलाई मैले 100 मिटरमा कन्भर्ट गर्न के गर्नुपर्छ? 100ले डिभाइड गर्नुपर्छ अनि 0.6 आउँछ। त त्यही भएर यहाँ 0.6 आयो। अब अर्को, अब यहाँदेखि फेरि डेटम लाइन छ, अब यहाँ ओइल छ नि त हाम्रो। अब यहाँदेखि डेटम लाइन कन्सिडर गरिदियो भने अब यति पार्टको लागि हामीले केही गर्नु पर्दैन। डेटमदेखि तल, यहाँदेखि अब हामीले लिनुपर्छ प्रेसर, हैन? यहाँदेखि प्रेसर लिने हो भने अब हेर्दैछौँ हामी के त, लिक्विड तल झरिरहेको छ कि छैन? यो हाई लेभल भयो, यो लो लेभल। हाई लेभलदेखि लो लेभलसम्म जब पानी झर्छ त्यति बेला के हुन्छ? प्रेसर इन्क्रिज हुन्छ। प्रेसर इन्क्रिज बेला के हुन्छ? प्लस साइन लिनुपर्छ। अनि यहाँ यही भ्यालु रो जिएच, रो भनेको के हो? डेन्सिटी अफ लिक्विड। त यसमा कुन लिक्विड छ यहाँ? अब यहाँदेखि यहाँसम्म कुन लिक्विड छ? ओइल छ। त ओइलको डेन्सिटी लिनुपर्छ। त्यसैले रो ओ, रो not मैले गरेको छु। ओइलको डेन्सिटीलाई रो not मैले एज्युम गरेको छु, इन्टु हाइट कति छ? 40 सेन्टिमिटर। त 40 बाई 100 गऱ्यो भने 0.4 मिटर आउँछ। त 0.4, हाइटको ठाउँमा 0.4 गरेँ। अब यहाँ फेरि डेटम लाइन छ, यो डेटम लाइनको तल हामीले हेर्नु भएन, अब यो डेटम लाइनको माथिदेखि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब हेरौँ, माथि हाम्रो के भइरहेछ? फेरि लिक्विड के भइरहेछ? तलदेखि माथि मुभ भइरहेछ। तलदेखि माथि मुभ हुँदा लिक्विड चाहिँ के हुन्छ? प्रेसर चाहिँ के हुन्छ? हाम्रो डिक्रिज भइरहेको हुन्छ, हैन? प्रेसर डिक्रिज हुनु भनेको माइनस साइन लिनुपर्छ, हैन? फेरि रो जिएच यही फर्मुला त एप्लाई गर्ने। रोको ठाउँमा अब यहाँदेखि यहाँसम्म कुन लिक्विड छ? मर्करी छ। त्यही भएर हामीले मर्करीको डेन्सिटी रो एम हामीले लिनुपर्छ, इन्टु हाइट कति छ? 50 सेन्टिमिटर छ कि छैन? 50 सेन्टिमिटर यहाँ छ नि त। त त्यही भएर 50 सेन्टिमिटरलाई मैले 100ले डिभाइड गरेँ भने कति भइहाल्छ? 0.50। त माइनस, अब फेरि, अब यहाँदेखि यहाँसम्म हाम्रो, यहाँसम्म त मर्करी थियो। अब यहाँदेखि यहाँसम्म फेरि लिक्विड हाम्रो के भइरहेछ? लो लेभलदेखि हाई लेभलसम्म गइरहेको छ है, सरी, लो लेभलदेखि हाई लेभल, ठिक छ, ठिक छ, लो लेभलदेखि हाई लेभलसम्म मिन्स तलदेखि माथि मुभ भइरहेको छ। तलदेखि माथि लिक्विड मुभ भयो भने के हुन्छ? प्रेसर डिक्रिज हुन्छ। त्यही भएर प्रेसर डिक्रिज भयो भने माइनस लिनुपर्छ यहाँ। अनि फेरि यो रो, अब यहाँ डेन्सिटी कसको लिने हो? यहाँदेखि यहाँसम्म पानी छ हाम्रो, त पानीको डेन्सिटीलाई के लिनुपर्छ? रो डब्लु। अनि जी छँदैछ, जी लिए। अनि यहाँदेखि यहाँसम्म कति हाइट छ? 60 सेन्टिमिटर, सरी, 30 सेन्टिमिटर। त 30 बाई 100 गऱ्यो भने 0.3 आउँछ, इक्वल टु अब यसको प्रेसर, सेन्टर प्रेसर पिभी छ त पिभी गर्ने। अब जस्ट भ्यालुहरू त हाल्ने हो, होइन? अब यो पिभी यतातिर लैजाने, अनि यो जुन छ यो पार्ट हाम्रो यतातिर जाँदा माइनस भइहाल्छ। अनि यो रो एम इन्टु जी इन्टु यो रो एम जी इन्टु 0.60 गरेर यो माइनस साइन यता गयो भने त प्लस हुन्छ। अब यो यता गयो भने हाम्रो माइनस साइन भइहाल्छ। अब यो जुन छ रो एम इन्टु जी भनेपछि यता गयो भने माइनस साइनबाट प्लस साइन भइहाल्छ, यो यता गयो भने प्लस साइन भइहाल्छ, होइन? पिए माइनस पिबी हुने भयो। ल, अब इक्वेसन बनाउन जानियो भने चाहिँ केही पनि छैन, मेन कुरा इक्वेसन बनाउन जान्नु पर्यो। अब पिए माइनस पिबी यति हाम्रो आएको थियो नि त। अब हेरौँ, यहाँ चाहिँ मैले के गरेको छु, रो डब्लु इन्टु जी, यहाँ पनि रो डब्लु इन्टु जी के छ, कमन छ, मैले कमन लिइहालेँ। अनि 0.30 माइनस 0.90, होइन, गरेँ। त्यसपछि हाम्रो यहाँ rho m, density of mercury यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। त rho m into g, rho m into g मैले कमन लिइहालेँ, होइन। कमन लिएर सजिलो हुन्छ गर्नलाई, होइन, नत्र भने एक्जाममा धेरै टाइम लस भइरहेको हुन्छ। कमन लिएर गर्दा सजिलो। त 0.50 यहाँ भइहाल्यो, plus 0.60 minus rho naught into g into 0.40। अब हामीलाई के थाहा छ, युनिट वेट भनेको के हुन्छ? युनिट वेट भनेको हामीलाई के हुन्छ भने रो भनेको, सरी, युनिट वेटलाई गामाले रिप्रेजेन्ट गर्छौँ। त गामा W is equal to gamma equal to rho into g हुन्छ। रो भनेको के हो? डेन्सिटी अफ लिक्विड, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब कसको हामीले निकाल्दैछौँ? वाटरको निकाल्यो भने त रो डब्लु यहाँ लेख्नुपर्छ, सरी, गामा डब्लु लेख्नुपर्छ, अनि density rho W into g हुन्छ, होइन? त्यही भएर अब हामीहरूलाई रो डब्लु इन्टु जी जहाँ छ त्यहाँ गामा डब्लु लेख्न मिलिहाल्छ हामीहरूले। त रो डब्लु इन्टु जीको ठाउँमा गामा डब्लु आयो। अब यहाँ चाहिँ मेन के हुन्छ भने यो अब हाम्रो डेन्सिटी अफ मर्करी अब निकाल्नुपर्छ। मर्करीको स्पेसिफिक ग्राभिटी हाम्रो कति हुन्छ? मेन त्यो हामीले याद गर्नुपर्छ, होइन? मर्करीको स्पेसिफिक ग्राभिटी मेन याद गर्नुपर्छ। त्यो याद गर्यो भने भइहाल्यो, काम सक्यो। मर्करीको स्पेसिफिक ग्राभिटी हामीले याद गर्नुपर्ने हुन्छ। कति हुन्छ? 13.6 हुन्छ, होइन? अब हामीलाई के थाहा छ, स्पेसिफिक ग्राभिटी भनेको के हुन्छ भने, स्पेसिफिक ग्राभिटी भनेको unit weight of given liquid by unit weight of water, होइन? अब गिभेन लिक्विड हाम्रो के छ त्यो अनुसार हुन्छ। अब मैले यहाँ ओइल, यहाँ हाम्रो मर्करी छ गिभेन लिक्विड, त स्पेसिफिक ग्राभिटी अफ मर्करी हाल्नुपर्छ। त गिभेन लिक्विड मर्करी छ त gamma of mercury by gamma of water। त यहाँ unit weight of mercury equal to के हुन्छ? Specific gravity of mercury into unit weight of water। त कुनै लिक्विडको हामीलाई स्पेसिफिक ग्राभिटी गिभेन छ भने त्यसको हामीले युनिट वेट निकाल्नुको लागि के गर्नुपर्छ? वाटरको युनिट वेटसँग मल्टिप्लाई गर्नुपर्छ, होइन? त यसमा पनि कुरा त्यही गरेको हो। अब यसमा पनि रो एम इन्टु जी भनेको त युनिट वेट नै भयो, होइन? यो त छँदैछ। यसमा पनि युनिट वेट भइहाल्यो, होइन? रो इन्टु जी भनेको त गामा हो नि त। यहाँ ओइल छ, त्यही भएर ओइल आयो। अब यो यसको गामा डब्लुको भ्यालु हाम्रो 9810 नै हुन्छ, याद गर्नु पऱ्यो। 9810 हुन्छ गामाको भ्यालु। त्यसपछि यो दुइटै घटाएर 0.60 आयो। अनि यो गामा यो भनेको त हाम्रो भइहाल्यो, अहिले भर्खर भनेको थियो, होइन? हाम्रो स्पेसिफिक ग्राभिटी अफ मर्करी भनेको unit weight of mercury equal to specific gravity of mercury into unit weight of water, होइन? त त्यही त गरेको हो यहाँ, होइन? Specific gravity of mercury into unit weight of water into यसको हाई, यसको यो हामीहरूलाई दिएको छ, होइन? हामीहरूलाई यो 1.1 हामीहरूलाई अलरेडी प्रोभाइडेड छ, त्यसमा केही पनि डाउट छैन। यो 1.1 प्रोभाइडेड होइन, यो यसलाई र यसलाई जोडेर 1.1 आयो नि त हाम्रो, होइन? अब ओइलको निकाल्ने बेला पनि हाम्रो चाहिँ फर्मुला त्यही हुन्छ। Specific unit weight of given liquid is equal to specific gravity into, अब ओइलको निकाल्दैछु त ओइलको हामीले लिनुपर्छ नि त यहाँ, होइन? ओइलको लिँदाखेरि यहाँ ओइल होइन, युनिट वेट अफ वाटर, त specific unit weight of oil भनेको specific gravity into unit weight of यो हुन्छ, होइन? त यही त यहाँ गरेको होइन। यसको पनि अब त्यस्तै तरिकाले गरियो, होइन? यसको युनिट वेट निकाल्दाखेरि unit weight of water into specific gravity of भ्यालुहरू त पुट गर्ने हो। यसको भ्यालु 9810, यसको भ्यालु मेरो 13.6 हुन्छ। स्पेसिफिक ग्राभिटी अफ मर्करी भनेको 13.6, भ्यालु याद गर्नु पऱ्यो, यो क्वेसनमा गिभेन हुँदैन, होइन? स्पेसिफिक ग्राभिटी अफ ओइल हाम्रो क्वेसनमा अलरेडी गिभेन छ, 0.8 हामीहरूलाई गिभेन छ, होइन? त्यसपछि हाम्रो जिरो पोइन्ट, अब क्यालकुलेसन पार्ट हो। क्यालकुलेसन गरेर हाम्रो पिए माइनस पिबीको भ्यालु आउँछ 137732.4 पास्कल। यो चाहिँ हाम्रो यति पास्कल हाम्रो आउने भयो। त यही फाइनली एन्सर हुने भयो। यही पिए माइनस पिबीको भ्यालु क्वेसनमा निकाल्न भनेको छ। हस् त साथीहरू, यो भिडियो चाहिँ सकियो। अब नेक्स्ट भिडियोमा अर्को अर्को क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।